हेलो, गुड मर्निङ, नमस्ते, छ्यान्जलो, welcome back to my channel. हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। म चाहिँ एकदम सन्चै आरामै छु। I hope हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि न्यू भ्लग लिएर आइसकेको छु। सो गाइज, भोलि चाहिँ हाम्रो गाउँमा चाहिँ बिहे रहेको छ। हाम्रो काका र काकीको चाहिँ बिहे अर्थात् ढोकभेट, गुरुङ भाषाबाट चाहिँ स्यो फुक्यो भनिन्छ। अनि सो हामी चाहिँ रोटी पोल्न जान लागेको। अनि म चाहिँ हजुरहरूलाई हाम्रो यता बन्दीपुरतिरको गुरुङहरूको कल्चरहरू कस्तो हुन्छ यो भिडियो मार्फत सबै देखाउने छु। सो गाइस, हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रोतिर चाहिँ भागेर बिहे गर्यो भने चाहिँ केटाकोतिर चाहिँ भत्यार दिइसकेको हुन्छ अनि केटीकोतिर चाहिँ बाँकी हुन्छ। त्यही भएर ढोकभेट गर्नुपर्ने हुन्छ। सो आज चाहिँ फर्स्ट डे, पहिलो दिन। आज चाहिँ हामी रोटी पोल्न जान लागेको। अनि गाउँ गाउँमा यो के बिहे चाहिँ। सो अनि हाम्रो दाईहरू अनि काकाहरू चाहिँ अहिले पछि राँगाहरू खसीहरू काट्न जानुहुन्छ। हामी चाहिँ रोटी पोल्न जान लागेको। अनि जन्ती चाहिँ भोलि जाने हो। सो साथीहरू हेर्दै गर्नुहोला। अब चाहिँ हामी लाग्छौँ, भिडियोलाई हेर्दै गर्नुहोला।
आज हामी चाहिँ गुरुङ रोटी पोल्दैछौँ।
यो चाहिँ मेरो चुलो अनि यहाँ चाहिँ सबै सामानहरू छ। सो अब चाहिँ हामी लागेको। हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ आजको भ्यू चाहिँ। बादल लागिरहेछ। भाउजू र दिदी चाहिँ अगाडि गइसक्नु भयो, हाम्रो दाई पनि गइरहनु भएको छ। कस्तो बादल लागिरहेछ आज चाहिँ। मौसम पनि सफा भएको छैन बिहान बिहानै, नभए त क्या राम्रो भ्यू देखिन्थ्यो। यस्तो छ हाम्रो गाउँको टक्क डाँडामा बस्ने ठाउँ। यो चाहिँ हाम्रो गाउँको पिङ। त पारे चाहिँ हिमालहरू देखिरहेछ, तर भर्रा बुढी चाहिँ त्यहाँ तास खेलिरहेछ। यो चाहिँ हाम्रो गाउँको पिपलको बोट। यो चाहिँ बस्ने ठाउँहरू। अब चाहिँ हामी लाग्यौँ। हामी चाहिँ अब बिहेको घरमा आइपुग्यो। बिहेको घरमा आमरी चिया छ यहाँ। हेलो भङ्गेर के हाम्रो काकाहरू नयाँ बेहुला। भ्लगवालामा भएर त सुरु हाम्रो ल ल ल ल नयाँ बेहुला हाम्रो काका। क्याम च्यालाई है त कति बेहुली बेहुली खाना खान्छु हो। क्या चाहिँ छ लौल्या यसरी मोच्नुपर्छ हाम्रो चाहिँ नयाँ बेहुली, हाम्रो नयाँ बेहुली भोलिको। ओ रोटी पोल्न नि सुरु भइसकेछ गाइजहरू त। आमा हो ए छैन आमा खाइवा। हाम्रो ठुलो मामीको त रोटी नि नखाने होला।
कोताली
ए खटाङ आमले के वा ए
ब्लगर आयो है,
ब्लगर आयो। नमस्कार ल जमाइना नै।
नमस्कार है, चुलो बनाउँदैछु भर्खरै स्टार्टिङ।
खान बन्यो होला ngam।
बना।
आगो सल्काएर म चाहिँ यहाँ रोटी तेल तताउन लागेको।
के चक्की
न्याइ काका, यो चाहिँ राम्रोसँग तातेर मात्रै तेल हाल्नुपर्छ, नभए चाहिँ रोटी हुँदैन कि। हाम्रो चाहिँ यो छुट्टै खालको रोटी हो कि। त्यस्तो बुढी बुजु नि रोटी पोल्न आउनु भएको छ।
खाजा है खाजा, खाजा है खाजा।
चाउचाउ यहाँ एउटा रोटी पोले छैन, खाजा खान तयारी भइसक्यो। तेल तातिरहेछ।
ओइ नानी, भाइ पुऱ्यायो, घरै पुऱ्यायो।
हाम्रो खाजा चाहिँ चाउचाउ र अन्डा। गाइस, म चाहिँ अब रोटी पोल्न यस्तो हुन्छ हाम्रो गुरुङ रोटी चाहिँ। हाम्रो यता बन्दीपुरतिरको गुरुङहरूको रोटी चाहिँ यस्तो हुन्छ। अब यस्तो गर्ने अनि छुवाइहाल्ने।
आफै सुहाइहाल्यो नि
खासै राम्रो बनाउन चाहिँ आउँदैन मलाई चाहिँ। हाम्रो छ्यामाको चाहिँ कस्तो भएको,
आमाको अब
भर्खर सुरु हो नि आमा हिमजन।
होला त
छुवाइ ल छुवाइ। हाम्रो चाहिँ यो चाहिँ हाल्ने बेलामा चाहिँ आगो दन्काउनु हुँदैन, हालिसकेपछि चाहिँ
मेरो चाहिँ ओके छ है। ए दिदी, तर 5 पैसा तिरीबा। ओ भाइ, ओ भाइ, ओ भाइ, त्यहाँ मुत्ने होइन अरे।
आगो दन्काउनु। आशिका तामाङ।
ओ भाइ, ओ भाइ, बोन्डी आयो। त्यो सोसल वर्कर है मम्मी, राम्रो छ है।
यस्तो छ गाइस हाम्रो रोटी चाहिँ खतरा दामी, लिफिक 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 यस्तो हुन्छ हाम्रो गुरुङ रोटी चाहिँ। खाँदा नि एकदम टेस्टी हुन्छ। बेला
अब
विदेशबाट ल्याएको त। ल गाइस, हामीलाई चाहिँ चिसो आयो।
भने चिसो चिसो के
हाम्रो चाहिँ रोटी चाहिँ यस्तो भइरहेछ, खाएको खै चिसो
ल। ह्याप्पी म्यारिड लाइफको यहाँ शुभ कार्य हुँदै। ऊ त्यो दिदीलाई फेरि अलिकति दिनु भयो
खाने बस्ने। मेरो चाहिँ यहाँ रोटी भएको छैन।
मार्यो फेरि भाइ। ल म लगाउँ सबिसे।
ल। घाला खान्छ थौदिरी खाना खायो ठिकै त त्यो बक्का लानु
हाम्रो छ्यामाको नि दामी भएको छ रोटी, मेरो मात्रै हो कि बिग्रेको।
मम्मीको लागि दिइसकेको सानो।
होइन। मम्मीले तपाईँ थप्ने क्या थोरै त्यो धैँगाला नि त हो। बाई बाई बाई, न यहाँ बस्नु मलाई।
मेरो रोटी चाहिँ कति पनि राम्रो भएको छैन, हाम्रो छ्यामाको चाहिँ यहाँ दामी भएको छ। अब चाहिँ हाम्रो खाना खाने टाइम भयो गाइजहरू। यतिजना भएको छ हामी रोटी पोल्नेहरू चाहिँ। कस्तो धुवाँ पुतुतु त हाम्रो ए हाम्रो हजुरआमाले नै पोल्नु भएको छ। दिदीको यो माइजूको, ओ माइजू के चल हामीले
हिजो आसैन
खुर्सानी दिने मान्छे। स्प्राइट खाने हो हामी त, चिसो न। ए खाना खाने टाइम भयो है गाइजहरू हाम्रो। आमा चुमन थथपले गाछ चुवाल खामेन से चुमालाई भन्दै ने भ्याइ त हो। ल ल ल चिखान ढिबी रिसै वा चुमल तैम त के छौने मै ngेलम यो गलम खत्तम तैम झुर।
हाम्रो बाउजू नि खाइरहनु भएको छ। अनि उता हाम्रो काकीहरू सधैँ थथप ल्याएका छन्।
उतै लग्यो कि।
मिठै पो त नाइ बुढी बुढी।
झसे घाँडामा यता उता चल्यो मलाई पेन। धेरै भीमले हार्यो मलाई टन्नै म।
हाम्रो चाहिँ खाना आयो। यो चाहिँ कुखुराको मासु, यो चाहिँ आलु र साग, यो चाहिँ भात। ए धुवै पुतु तुतु यहाँ सबैजना खानालाई व्यस्त भइरहेछ, त्यही भएर आगै फुके छैन कसैले। यहाँ हाम्रो छ्यामा चाहिँ यहाँ रोटी निकाल्नलाई व्यस्त भइसिन्छ।
व्यस्त त होसिन्छ, खै निकाल्नलाई पो गाह्रो भयो कि। यो हामीमा त हुन नि
यही होला
अलि पाएको छैन जस्तो
सुनै मेमा त टिलबरी।
कसैलाई तिमीले पऱ्यो मलाई जे हामीमा भयो मलाई के।
हामीमा भए दामी भएको छ। मेरो हो क्या रोटी नभएको। स्प्राइट खाने हो, स्प्राइट
ए म त हुन्छ, स्प्राइट पनि हुन्छ, कोक बियर कोक ए किन तिनी थिएँ ले।
कोक खाने, अरू खाना पिना। हमारा यो चाहिँ हाम्रो भुटन, राँगाको भुटन।
त
बो
ए यो खाने हो, को को खाने हो?
कान्छी दिदीलाई गफर बोले।
यो भोलि वर्षमा राख्ने हो, झुन्डाउने हो।
यो रोटी चाहिँ भोलि वर्षमा झुन्डाउने ससानो रोटी। अब चाहिँ हामी एकछिनमा भोज खान जान्छौँ सबैजना।
मर्यो मर्यो
हामी चाहिँ खाना खान जाँदैछौँ।
मर्यो मर्यो।
हामी चाहिँ भतेर खाना। यति रात परिसक्यो। न्युलम जान सक्यो खाए खान नहोस्। ए टिके चुवामा हामीले उता सेदा क्या
के हो र भ्लग स्टार्ट हो।
नगर्ने स्टार्ट हो।
हामी भने
स्वाला खाने क्याम आमा मासु सुतेरै आएको नै। ए चरम लाइन त आमा दास
तयारी में आधे है चुरु।
ए खता
तुलसी उतर अर्को खर्कन हाम्रो त्यो कोही मौ झन् चा ले बिसी।
चिके त चिके धन मातै
क्या चा देखाइ क्या तातो चा
तै तै खोइ स्या निमताल साला चले को को चाउमिन भयो भयो। आमा खोइ चु भेन्डी नै क्याम्चु रेटी बा आमा खाल जमिसकेछ यहाँ त। खाइ नि सक्या हो क्या ग्याङहरूले त। मासु भात खाने ग्याङहरू सबैले खाएछ त आज त फेरि।
एनी खै चाहिँ
सय पतञ्जलि हानेमा होला, नत्र जम्ती प्रकै प्लक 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 क्युम काट्ने हुजुर तोसेमा त न त मेकजना मात्रै म्या
गोडो गोडो लसी म्याच जम्मैजना तिखेरै खानु पर्यो।
खै जाली पैदा लगी नै म्यान।
जिल्लो आएन।
अनामिका मैया साबुन जुरिया नि काक्रे मम्मी साबुन है ते आदि ल म सोचिदिन्छ। धो धो म मारिदिन्छु खै माझ माझ
फाइनली गाइस हामी चाहिँ रोटी पोलेर पनि सकायौँ। अनि उता चाहिँ हामी अब गाउँमै हो नि त, त्यही भएर हामी चाहिँ खाना उता घरमा नखाएर हामी चाहिँ भतेर खाना गएको। सो आजको भिडियो चाहिँ यति नै। रात पनि परिसक्यो पुरै रोटी पोल्दा पोल्दै हामी चाहिँ। मेरो नानी चाहिँ यहाँ सुत्न गएको छ क्या, त्यही भएर ल्याङ ल्याङ गरिरहेको छ। सो गाइस आजको भिडियो चाहिँ यति नै। अनि भोलि बिहेमा के के हुन्छ म हजुरहरूलाई अर्को पार्टमा देखाउने छु। सो सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाई बाई, अर्को भिडियोमा भेटौँ।